सिद्धार्थ राजमार्ग अन्तर्गत बुटवल पाल्पा खण्डमा निर्माणाधीन सिद्धबाबा सुरुङ मार्गको मुख्य टनेलको आज शुक्रबार ब्रेक थ्रु भएको छ। पाल्पाको तिनाउ गाउँपालिका वडा नम्बर 3 दोभान नजिकै आयोजनाको बेस क्याम्पमा औपचारिक समारोहका बीच प्रधानमन्त्री केपी शर्मा ओलीले भर्चुअल माध्यमबाट सम्बोधन गरेपछि ब्रेक थ्रु भएको हो। प्रधानमन्त्रीको सम्बोधनपछि ब्रेक थ्रु उत्सवका लागि खन्न बाँकी राखिएको 1.8 मिटर भागमा प्राविधिकले ब्लास्ट विस्फोट गराएर थिचोलेको थियो। दक्षिणतर्फ सिद्धबाबा मन्दिर र उत्तरतर्फ तिनाउ जलविद्युत आयोजनाको हेड बक्सतिरबाट खनिँदै आएको सुरुङ थिचोलिएको छ। ब्रेकथ्रु उत्सव समारोहलाई भर्चुअल विधिबाट सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले सिद्धबाबा क्षेत्रमा हरेक वर्ष बस दुर्घटना हुने, सवारी साधनहरू पहिरोमा पर्ने समस्याबाट नागरिक पीडित भएको समस्या देखेर त्यसलाई अन्त्य गर्न सुरुङ मार्ग बनाउन सुरु गरिएको बताए। सुरुङ बनेपछि पाल्पा, पोखरा लगायत जिल्ला आवत जावत गर्न सुरक्षित हुने र कुनै समस्या नआउने प्रधानमन्त्री ओलीले उल्लेख गरे। प्रधानमन्त्रीले अहिलेको संयुक्त सरकारले सुशासन र विकासमा ध्यान दिएको जिकिर गरे। उनले छोटो समयमै सुरुङको ब्रेकथ्रु अवस्थामा ल्याइ पुर्याएको भन्दै चिनिया निर्माण कम्पनीलाई धन्यवाद दिए। 151 मिटर लम्बाइको पहिलो बाइपास टनेल गएको असोज 4मा, 130 मिटर लम्बाइको तेस्रो बाइपास टनेल गएको भदौ 26मा र 161 मिटरको दोस्रो बाइपास टनेल गएको पुस 7 गते ब्रेकथ्रु गरिएको थियो। समारोहमा उपप्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाशमान सिंह, उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेल, भौतिक पूर्वाधार विकास मन्त्री देवेन्द्र दाहाल, लुम्बिनीका मुख्यमन्त्री चेतनारायण आचार्य लगायत उपस्थित थिए।